तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ।
हजारौं मान्छेहरूको भिडमा एउटा मान्छेमा आँखा तब जान्छ जब उमा केही फरक छ। ठ्याक्कै त्यस्तै छोटो समयमा चमत्कार जस्तै सफलता पाएर देशकै ठुलो दल बनेको रास्वपातिर अहिले सबैको ध्यान गएको छ। रास्वपाको पहिलो महाधिवेशन चितवनमा भइरहेको छ र धेरैलाई लाग्थ्यो कि यो पार्टीमा पनि गुटबाजी सुरु होला, रवि लामिछाने र बालेन शाहबीच झगडा होला भन्ने। तर आजको यो भिडियोमा हामी सम्पूर्ण कुरा सहज तरिकाले खोल्नेछौँ। रवि र बालेन शाहले के भने, गगन थापाको भूमिका के थियो र महाधिवेशनले के देखायो, अन्तिमसम्म हेर्नुहोला सम्पूर्ण कुरा जान्नको लागि। रास्वपा अहिले देशको सबैभन्दा ठुलो पार्टी भएको छ। उसकै नेतृत्वमा एकल सरकार चलिरहेको छ। सभापति रवि लामिछानेले पार्टी चलाउँछन् र भने प्रधानमन्त्री बालेन्द्र शाहले देश चलाइरहेका छन्। महाधिवेशन भनेको पार्टीको एउटा ठुलो बैठक हो। यसले नयाँ नेतृत्व छान्ने, पार्टीको विचार र सिद्धान्तबारे छलफल गर्ने र भावी योजना बनाउने काम गर्छ। निर्वाचन अघि सिट सङ्ख्याबारे चर्चा भइरहेको थियो भने अहिले महाधिवेशनको बेला पनि नेतृत्व र पार्टीको भविष्यबारे धेरै चासो रहिरहेको छ। धेरैलाई डर थियो कि के अब रवि र बालेन शाहबीच गुटबाजी हुन्छ अथवा को बलियो हुने होडबाजी चल्छ भन्ने बारेमा डर थियो। तर रास्वपाले पुराना दलहरूको जस्तो गुटबाजी खारेज गरिदिइसकेको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह दुवैले हिजोबाट सुरु भएको महाधिवेशनमा गुटबाजी नगर्नुहोस् भन्ने स्पष्ट सन्देश पनि दिइसकेका छन्। र यहाँ कुरा आउँछ बालेन शाहले के भने भन्ने कुरा, मुख्य कुराहरू। प्रधानमन्त्री बालेन शाहले महाधिवेशनमा भनेका छन्, पहिले पार्टीको बारेमा सोचौँ, त्यसपछि देशको बारेमा सोचौँ। हमेसा सधैँ आफूलाई मात्र केन्द्रमा राखेर राजनीति नगर्नुहोस्, निश्चित समय पार्टीका लागि सोचेर बाँकी समय देशका लागि सोचौँ भन्ने खालको सन्देश बालेन्द्र शाहले हिजो महाधिवेशनमा भाषण गर्दाखेरि यो खालको भनेका छन्। र उनले पार्टीभित्र गुटबाजी र फुटको प्रयासलाई निरुत्साहित पनि गरेका छन्। सँगसँगै सुशासनको काम यो कार्यकालमा पुरा गरेर अर्को निर्वाचनमा नयाँ एजेन्डा लिएर जाने प्रतिबद्धता पनि जनताको सामु जनाएका छन्। र अब कुरा आउँछ रवि लामिछानेले के भने भन्ने कुरा। सभापति रवि लामिछानेले स्पष्ट रूपमा भनेका छन् कि बालेनजी गोल हान्नुहोस्, म बल पास गर्छु, यदि बल झुक्किएर मेरोतिर आयो भने पनि म तपाईँकै खुट्टामा पास गर्छु भनेर यस्तो तरिकाले उनले चाहिँ बालेन्द्र शाहलाई पूर्ण रूपमा समर्थन गर्ने र समर्थन गर्दै आएको कुराहरू बताएका छन्। र उनले पार्टीभित्र लडाउने, ढलाउने र फाटो ल्याउने प्रयास धेरै हुने बताउँदै त्यस्ता गतिविधिप्रति सचेत रहेको बताइरहेका छन्। र रवि लामिछानेले के पनि भनेका छन् भने हामीले नेपाली जनता र इतिहासलाई साक्षी राखेर गरेको सहमतिको हरेक अक्षर इमान्दारीपूर्वक पालना गर्छौँ भनेर यो खालको पनि भाषणमा दिने क्रममा चाहिँ भनेका छन्। र उनले भारत भ्रमण र प्रधानमन्त्री बन्ने अफवाहहरूलाई पनि रोकेका छन्। र उनले बालेन शाहलाई के पनि भनेका छन् भने मुख मिट्याउनेहरू धेरै छन्, तर म इतिहासलाई जवाफ दिन बोलिरहेको छु भनेर यसरी चाहिँ रवि लामिछानेले हिजो सुरु भएको महाधिवेशनमा, रास्वपाको महाधिवेशनमा यो खालको चाहिँ कुराहरू अथवा बालेनप्रतिको समर्थन अथवा आफू प्रधानमन्त्री हुने अफवाह अथवा हल्लाहरू आएको छ त्यो गलत हो भनेर चाहिँ यो खालको सम्पूर्ण कुरा चाहिँ स्पष्ट रूपले भनिसकेका छन्। र अब यहाँ गगन थापा र अन्य नेताहरू पनि आएका थिए र त्यो विषय पनि एकदमै चर्चामा आइरहेको छ। र महाधिवेशनको उद्घाटनमा नेपाली काङ्ग्रेसका गगन थापा लगायत अन्य दलका नेताहरूलाई आमन्त्रण गरिएको थियो र गगन थापाको उपस्थितिले पनि यो महाधिवेशनलाई थप महत्त्व दिएको भन्ने देखिएकै छ। र उनी जस्ता नेताहरूको उपस्थितिले रास्वपालाई अरू दलसँगको सम्बन्ध पनि झन् राम्रो बनाउने अथवा राम्रो हुँदै जाने खालको सङ्केत पनि दिइसकेको छ। अब यो महाधिवेशनबाट लगभग रवि लामिछाने पक्का पक्की सभापति नै हुन् र भने अन्य पदहरूमा पनि ठुलो परिवर्तन नहुने देखिन्छ, किनकि यो टिमले नै गत निर्वाचनमा पनि ठुलो जित हासिल गरेको थियो होइन। अस्ति भर्खरको निर्वाचनमा यही टिमले चाहिँ ठुलो जित हासिल गरेको र एउटा चाहिँ हिस्ट्री नै कायम गरेको थियो। र अब पार्टीमा नयाँ अनुहार समेट्न 51 जना मनोनित गर्ने व्यवस्थाहरू राखिएको छ भने मुख्य चुनौती भनेको के रहेको छ भन्दाखेरि 5 वर्षसम्म स्थिर सरकार चलाउने कुरा मुख्य चाहिँ चुनौती हो। किनकि पुराना दिनहरूमा चाहिँ पार्टीभित्रै गुटबाजी हुने, पार्टीभित्रै चाहिँ पार्टी पार्टी फुटेर चाहिँ होइन सरकार ढलिरहने होइन यस्तो कुराहरू हुँदै आएको थियो। र सबभन्दा मेन चुनौती भनेको सरकारलाई स्थिर बनाउनु हो र गुटबाजीलाई रोकेर देशलाई स्थिरता दिन सक्छ कि सक्दैन भन्ने यहाँ ठुलो प्रश्न पनि आइरहेको छ। र भ्रष्टाचार घटाएर जनअपेक्षा पुरा गर्छ कि गर्न सक्दैन, अबको मुख्य प्रश्न भनेकै यही कुराहरू हुन्।
र रास्वपा महाधिवेशनले गुटबाजी होइन, एकता र देशप्रतिको प्रतिबद्धता देखाएको छ। रवि र बालेनको जोडीले राम्रो सन्देश दिएको छ र अब जनताले दिएको अपार विश्वासलाई सार्थकता दिनु उनीहरूको एउटा मुख्य चुनौती पनि हुन सक्छ। साथीहरू, रास्वपा महाधिवेशन अझै चलिरहेको छ। पार्ट 2 मा हामी निर्वाचन परिणाम, भाषणको मुख्य अंश र विश्लेषण सहित लिएर आउनेछौँ। तपाईँहरूलाई के लाग्छ, रवि र बालेनको जोडीले नेपालको राजनीति बदल्न सक्छ कि सक्दैन, या त नयाँ ट्विस्ट आउँछ? कमेन्टमा आफ्नो राय लेख्न अवश्य पनि नबिर्सिनु होला र फेरि पनि यस्तो भिडियो लिएर आउने नै छु। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।